तपाईँले संविधानको विरोध गर्नुपर्छ, तपाईँले यो व्यवस्थाको विरोध गर्नुपर्छ। विदेशीको चाहना नेपालमा सधैँभरि सरकार अस्थिर भइरहोस् भन्ने नै रहेको छ। सांसदहरूले सरकार ढाल्ने, सांसदले सरकार बनाउने, टाउकाहरू जोडेर टाउकाहरू गनेर सरकार बनाउने, यसमा कोही पनि भ्रममा नपऱ्यो होला। आफू सत्तामा हुँदा एक थोक भन्ने, बाहिर निस्किने बेलामा अर्को थोक भन्ने, यिनीहरूको जातै यिनीहरूको पेसै त्यही हो। देश बेचेर आफ्नो पेट पाल्ने। अघि रातिभरि जे भयो यो राजनीतिक वेश्यावृत्ति हो।
अहिले सरकार
राजनीतिक वेश्यावृत्ति नै भएको हुनाले नयाँ पुराना सबै, अहिले मैले जे कुरा भनिरहेको छु नि यो सबै संविधानको कारणले भएको हो, यस्तो हुनुहुँदैन भनेर भनेको भने गरेको भए यो संविधान विकल्प खोज्नै हुँदैन भन्ने नै रासोपा हो नि त।
भन्दा त्यो 21
तर एमाले, काङ्ग्रेस, माओवादी अरूले चाहिँ विकल्प खोज्न पनि सकिन्छ भनेका छन्। यही सांसदहरूले सरकार ढाल्ने, सांसदले सरकार बनाउने, टाउकाहरू जोडेर टाउकाहरू गनेर सरकार बनाउने। तपाईँले संविधान यो अहिले जे भइरहेछ यस्तै गर्नुपर्छ भनेर लेखेर राख्नु भएको छ, अनि यस्तै हुँदा समाचार बनाइरहनुहुन्छ कि नर्मल कुरा समाचार बनाउनेहरू के भयो? हिजो मात्रै संसदबाट पारित भयो एउटा विधेयक जसले हदबन्दीभन्दा बढी जग्गा खुरुखुरु बेचेर खान पाउने भनेर चाहिँ ल्यायो व्यवस्था।
होइन देश।
महेन्द्रले जसले उद्यम सुरु गर्छ, जसले रोजगारी सिर्जना गर्छ, त्यसका लागि हदबन्दीभन्दा बढी राख्न दिएको मात्रै हो, त्यो नासो मात्रै हो। त्यसमा त तपाईँको पनि हक छ, मेरो पनि हक लाग्छ। हिजो मैले सुन्दै थिएँ सविता गौतमहरूको चाहिँ त्यहाँको गाडी चलाउँदै गर्दा यसो एफएममा आइरहेको छ होइन, बडा राम्रो छ, संसारकै सबभन्दा राम्रो भनेर भन्दै शोषक सामन्तहरूको त्यो वर्ग चाहिँ छुट्टिन्छ कि। यो मैले पहिल्यैदेखि भन्दै आएको कुरा अत्यन्त सामान्य अवस्था हो यो। यसलाई पनि एकदम बडा समाचार बन्ने विषय जस्तो होइन, मिडियाले प्रस्तुत गरेको देख्दाखेरि म अचम्मित हुन्छु। होइन, संविधानले त्यसै भनेको छ, बनाएकै त्यस्तो छ होइन। अनि त्यो संविधानमा भए बमोजिम हुन लाग्दाखेरि मान्छे अचम्मित हुने पुरा समाचार कतिचोटि चाहिँ समाचार बनाउनु कि यो प्रतिक्रिया दिने साना दल भनेको को रहेछ, मलाई अचम्म लाग्यो। एउटा अवसरवाद भनेको सबभन्दा ठुलो त साना दलमै छ, साना दलमै हुन्छ, त्यो यहाँ मात्रै होइन संसारभरि हुन्छ जहाँ त्यही त अवसरवादिता भनेकै त्यही हो।
माधव नेपालकै प्रतिक्रिया हो नि यो।
यो भएको हुनाले उहाँ मात्रै होइन अरू पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने नि, हाम्रो देशमा सरकार स्थिर नहोस् भन्ने चाहना विदेशीले राखे बमोजिमको हाम्रा नेताहरूले संविधान बनाइदिएका हुन्। विदेशीको चाहना नेपालमा सधैँभरि सरकार अस्थिर भइरहोस् भन्ने नै रहेको छ र त्यस्तै खालको संविधान बनाऊ है भनेर भनिएको थियो र यिनीहरूले त्यस्तै संविधान बनाएका हुन्। अब यो अस्थिरतालाई कायम राख्नेहरू मात्रै आए भने मात्रै फेरि तिनलाई विदेशीले साथ समर्थन सहयोग दिन्छन्। नयाँ आएका पनि हेर्नु, पुरानाले बनाए त्यस्तै सरकार अस्थिर भइरहने, जहाँ जनताले डाइरेक्ट सरकार ढाल्ने होइन, जनताले डाइरेक्ट सरकार बनाउने पनि होइन, त्यो सांसदहरूले सरकार ढाल्ने, सांसदले सरकार बनाउने, टाउकाहरू जोडेर टाउकाहरू गनेर सरकार बनाउने, सिट कसको घटी वा बढी हुन्छ त्यो बहुसिटका आधारमा सरकार तयार गर्ने, बहुमतका आधारमा होइन। बहुमत त कसैलाई पनि छैन, होइन र? काङ्ग्रेसलाई बहुमत छ, जम्मा जनताको छैन, एमालेलाई छ छैन, माओवादीलाई छ छैन, कसैलाई छैन।
छैन।
यो कहिले पनि कसैको पनि व्यवस्था बहुमत नहुने व्यवस्था र सरकार जनताले नबनाउने, विदेशीले भने बमोजिम सांसदले खरिद बिक्रीमा परेर अविश्वासको प्रस्ताव ल्याउने वा विश्वासको मत फिर्ता लिने वा विदेशीले भने बमोजिमका मुद्दाहरू फिर्ता इत्यादि गर्ने शर्तमा सरकारलाई विश्वासको मत दिने गरिकन तिनै टाउकाहरूले मात्रै सरकार बनाउने, जनताले नबनाउने हो। यसो गर्दा विदेशीले यहाँ खेल्न पाउँछन्। विदेशीले चाहेको व्यवस्था जसले स्वीकार गर्छ त्यसलाई विदेशीको साथ समर्थन सहयोग शुभकामना हुन्छ। र संविधानमा नै अहिले जे भइरहेको छ, सबभन्दा ठुलो दलले होइन, सरकार बनाउन बहुमत चाहिने होइन, केही केही मिलेर सरकार बनाउने, जसले विदेशीले लाए अराएको मान्छन् तिनको मात्रै सरकार बनाइदिने विदेशीले भएको यो व्यवस्था हो। यो व्यवस्था नै हामीले संविधानमा राखेका छौँ।
अनि तपाईँले संविधान चाहिँ यही गर्ने राख्नुहुन्छ, अनि सरकार ढलिरहन्छ, बनिरहन्छ। अहिले हेर्नु त प्रदेश सरकारको तपाईँले हरेक पटक समाचार सुन्नु त एउटै मात्रै समाचार छ, फलानाले विश्वासको मत पायो, फलानाले पाएन, फलाना सरकार ढल्यो, अब ढल्नेवाला छ, त्यसपछि को आउनेवाला होला भन्ने बाहेक केही समाचार सुनिन्छ प्रदेशको?
छैन।
त्यहाँ सामाजिक विकास मन्त्रीले फलानु ठाउँमा बाबुआमालाई छोराछोरीले कुटे अरे, चिरपटले हानेर मारे अरे, त्यहाँ गएर चाहिँ होइन निरीक्षण गरेछ भन्ने समाचार आउँछ। फलानु कित्तामा पानी पुगेन छ होइन, बाँझै खेत रह्यो, यो पटक बाली लाउन पाएन, त्यहाँ कृषि मन्त्रीले गएर यसो गर्यो अरे, साथ सहयोगको कुरा गर्यो अरे, यस्तो समाचार त आउँदैन। यसैले जम्मामा हामीले संविधान बनाएकै यस्तो छ भने अब हो यस्तो भइरहेको कुरा पनि समाचार हुन्छ त। यो एकचोटि मात्रै हुने हो त्यो समाचार, जति बेला संविधान बन्यो वा यही संविधानलाई स्वीकार गर्ने कोही आए, व्यक्ति आयो, दल आयो, अभियन्ता आयो, नेता आयो भने हो यो पनि त्यही संविधानलाई, यही विकृत व्यवस्थालाई विदेशीले लाएर आएको मान्ने गर्ने व्यवस्थालाई स्वीकार गर्ने अर्को एउटा आयो है भन्ने एकचोटि समाचार हुने हो र त्यो जनतामा पुरै जानुपर्ने थियो। अहिले जनतालाई बुझाउनु पर्ने कुरा के हो भने यो सरकार ढलेर नराम्रो भयो त्यस्तो होइन, अर्को सरकार बन्ने भयो नराम्रो हुने भयो त्यस्तो होइन। यहाँ त पालै पालो को चाहिँ सरकारमा अहिलेसम्म नगएको छ र कोसँग मिलेर कसले सरकार नबनाएको छ, छ कसैसँग? बाँकी कसैसँग छैन।
हजुर।
अब यस्तो विषय पनि समाचार भइरहन्छ त, सास फेरेको कुरा पनि समाचार हुन्छ। संसदीय व्यवस्थाको सास फेराइ भनेकै नियमित आकस्मिकता संसदीय व्यवस्थाको विशेषता। हेर्नु, यो नियमित भइरहन्छ, हामीलाई आकस्मिक जस्तो लागिरहन्छ। अहिले भइरहेको के हो भने इन्डियालाई लागिरहेको यो अलि बढी नै प्रो चाइनिज गभर्मेन्ट भयो नेपालको भन्ने उसलाई लागेको हो। हेर्नु है, अब त्यो प्रो चाइनिज एमाले पनि छ छन चाहिँ फेरि त्यो इस्यु वाइज हुन्छ। यहाँ त प्रो चाइनिज प्रो इन्डियन केही पनि हुँदैन, यिनीहरूलाई मन्त्री प्रधानमन्त्री कसरी बन्न चाहिन्छ त्यही प्रो हुन्छन्। Pro Nepal, pro nation, nation first, पहिला देश भन्ने हुनुपर्ने हो, त्यो छैन। अब अहिले पछिल्लो समय चाहिँ के भइदियो भने केही इस्युहरू आए। अहिले भर्खरै चाइनासँग गएर प्रचण्डले गरेको एउटा सम्झौता हेर्नु भएको छ तपाईँले, कृषिसँग सम्बन्धित, यहाँ मेरो मोबाइलमा छ, कृषिसँग सम्बन्धित एउटा सम्झौता छ। नेपालमा उत्पादनै हुन नसक्ने परिमाणमा धनियाँ टनका टन नेपालमा उत्पादन भएको भन्ने तपाईँको सर्टिफिकेट अफ ओरिजिन भन्ने लगाइदिन्छ कि हाम्रो उद्योग वाणिज्य सङ्घले, महासङ्घले। त्यो सर्टिफिकेट अफ ओरिजिन लगाएको नेपालको उत्पादन भनेर धनियाँ गयो, जुन धनियाँ इन्डियाको थियो। हेर्नु, नेपालको कस्टम राम्रो छैन, भन्सार राम्रो छैन, यहाँ कर्मचारीले जसरी पनि छोडिदिन्छन् भन्ने थाहा छ चाइनालाई राम्रो। अनि नेपालको स्ट्याम्प लगाएको खुरुखुरु जाँदा यत्रो त नेपालको भूभागै त्यति छैन होइन, कसरी यति धेरै आयो? उसलाई शङ्का लागेर उसले आफ्नो इन्सपेक्सन गर्दाखेरि यति धेरै तपाईँको इन्डियाबाट आएर नेपालको छाप लगाएर चाइना पठाइएको रहेछ, त्यसलाई रोक्न थियो चाइनालाई। र अर्को फेरि एउटा इन्ट्रेस्टिङ कुरा छ, यो यस्तो मसालाहरूको अरू पनि बिउ ल्याउनका लागि चाहिँ 1% मात्रै भन्सार लाग्छ, तर खाद्य प्रयोजनले, उपभोग प्रयोजनले सोझै ल्याएर प्रयोग गर्न तयारी अवस्थामा रहेको त्यो मसालाहरू लगायत छ भने त्यसलाई चाहिँ फेरि भन्सार दर बढी छ। अनि यहाँका व्यापारीहरूले गर्ने के भने उताबाट पनि छ साँठगाँठ, त त्यो ल्याएको धनियाँलाई बिउ भनेर ल्याउने, हेर्दा बिउ नै देखिन्छ, तर त्यो धनियाँ यता ल्याएर आएर अनि तपाईँको certificate of origin in Nepal भनेर लगाएको, किनकि नेपालको अहिले विश्वभरिको चाहिँ बजारले नेपालको आयुर्वेदिक जडीबुटीहरूदेखि लिएर मसालाहरू खोजिरहेको छ कि विश्वभरि नै। हेर्नु, र नेपालको सर्टिफिकेट अफ ओरिजिन लगाएर नि यो मात्र होइन, मूर्तिहरू पनि गइरहेछन्। नेपालले माग भए जति उत्पादन गर्न सकेको छैन, हाम्रो सरकारले ललित कलाका कलाकारहरूलाई, मूर्तिकारहरूलाई संरक्षण गर्न सकेको छैन। अनि नेपाली नै कलाकारहरू चाइनामा गएर, अस्ति म भर्खरै चाइना भ्रमण पनि गरेर आएँ, हेर्नु, चाइनामा गएर त्यहाँ दैनिक तपाईँको हजारौँको सङ्ख्यामा उत्पादन गरेको, चाइनामा उत्पादन हुन्छ तर नेपाल मेड इन नेपाल भन्ने राखेर अनि विश्व बजारमा पठाइन्छ। त्यही हामीले यहाँ गर्ने भने कैयौँ रोजगारी हुन्छ। हेर्नु है, मैले यहाँ नेपालका चाहिँ यी ललित कलासँग सम्बन्धित मूर्तिकारहरूसँग पनि बसेर छलफल गरेँ ललितपुरमा। हेर्नुहोस्, अघि मैले बताएको थिएँ भने त्यसरी बिउ भनेर ल्याएपछि भन्सार दर 1% मात्रै, अनि त्यसलाई इन्डियाको धनियाँ भनेर यहाँबाट चाहिँ उता होइन पठाउँदा बिक्री हुँदैन, नेपालको भनेर पठाउनु पऱ्यो, नेपालको ओरिजिन सर्टिफिकेट लगाएर पठायो। अब चाइनाले इन्डियाको त्यसलाई रोक्नुपर्ने भयो। त्यो रोक्नका लागि अस्ति प्रचण्डसँग भएको सम्झौतामा के भएको छ भने यो धेरैलाई थाहै छैन। हेर्नु, त्यो सम्झौतामा तपाईँको हरेक युनिट धनियाँ वा अरू मसाला वा अरू आयुर्वेदिक जडीबुटीहरू जो हामीले चाइना पठाउँछौँ र अरू देशहरूमा पनि जान्छ, अहिले हो त्यो नेपालबाट पठाइएको भनिएको जुन हो त्यो इन्डियाबाट पठाएको रहेछ भन्ने थाहा पायो। उसले सम्झौतामा के राखिदियो प्रचण्डले हस्ताक्षर गरेकोमा भने त्यो हरेक युनिट मसाला र यो जडीबुटीहरू चाहिँ कति नम्बर कित्तामा को जग्गा धनी भएको जग्गामा कति समयमा कुन बिचमा यो उत्पादन भएको हो भन्ने पनि सर्टिफाइड गरेर पठाऊ भनौँ। त्यसैमा हस्ताक्षर गरेर आएका छन् प्रचण्डले अस्ति भर्खरै। हेर्नु, यो समाचार सुन्नुभयो त यो बारेमा? सुन्नु भएन नि, तर मसँग कपी छ यहाँ।
आएन।
त्यसमा हस्ताक्षर गरेर उहाँ आउनु भएपछि अब इन्डियाको पुरै रोकियो नेपालबाट, नेपालले पठाउन सकेन, छँदै थिएन। हामीले जति पठाउँछौँ भन्छ नि, तपाईँ उताबाट आएको बिउको परिमाण हेर्नुहोस् भन्सारको, अहिले त वेबसाइटहरूमा सबै देख्न पाइन्छ, बिउ भनेर ल्याएको त्यो बिउ यहाँ छर्ने भने कति उत्पादन हुन्थ्यो, त्यति उत्पादन नेपालको छैन।
हजुर।
हेर्नु है, धनियाँदेखि लिएर। अब यसपछि के भयो भने इन्डियाको जसरी भए पनि इन्डियाले त्यो रोक्ने ओर्ने गर्दैन नि। फेरि अहिले सुपारी जुन अरू अरू देशहरूबाट नेपालमा पहिला आउँछ, नेपालमा आइसकेर यहाँका चाहिँ होइन तस्करहरू इत्यादिले नेपालको ओरिजिन भनेर लगाइदिन्छन्, अनि नेपालको भनेर विदेश अरू देश चाहिँ पठाइन्छ, नेपालको भनेपछि मात्रै हुन्छ। अब हामी अल्छी छौँ, हामी खरिद गर्ने अनि ट्रेड गर्ने मात्रै गर्छौँ, नेपालको खोजिरहेको छ विश्वले, नेपालको सरकारले नेपालका युवा विदेश पठाएको पठाइ गर्छ, यहाँ उद्योग कृषि निर्माणमा लगाउँदैन होइन, नीति बनाएर लगाउने हो भने देश कहाँ पुग्छ पुग्छ। अहिले अब चाइनाले त्यो चाहिँ तपाईँको रोकिदिएपछि नेपालले त पठाउन सकेन, अब इन्डियाको जाने भएन। फेरि पनि कस्तो हुनसक्छ भने तपाईँको इन्डियाबाट उता तपाईँको चाहिँ अब इन्डोनेसिया कता कता पुगेर पनि फेरि त्यो पुग्न चाहिँ पुग्छ, हेर्नु है, उनीहरू बाठा छन्। यसले के देखायो भने यस्ता धेरै कुराहरूमा उहाँले चाहिँ हस्ताक्षर गर्नुभएको छ, जुन हस्ताक्षर गरेर यहाँको पोलिसी चाहिँ हामीले नबनाउने, इम्प्लिकेसन के हुन्छ थाहा नहुने। यो पछिल्ला घटनाक्रमहरूमा पनि यस्तो देखिन्छ। आफूलाई लागेको मुद्दा नचलाउनका लागि नै आफू सरकारमा गएर रवि लामिछानेलाई गृहमन्त्री बनाएर त्यो गिरिबन्धु टी स्टेटको बारेमा म विरुद्ध मुद्दा नचलाइदेऊ है, तिमीलाई म गृहमन्त्री बनाइदिन्छु भनेको हो एउटा। आफ्नै मुद्दा पनि उहाँको होइन जारी थियो, पक्राउ पर्नुपर्ने त एकै नम्बरमा तपाईँको केपी ओली, यो अख्तियारको प्रमुख प्रेम कुमार राई होइन, आर्जु राणाहरू नै हुन्। मैले त मुद्दा अदालतमा बहस गर्दाखेरि भनेकै हो, नामै किटेर प्रमाणै राखेर यी मान्छेहरू हुन् भनेर भनेकै हो। भुटानी शरणार्थी काण्डमा तपाईँको चाहिँ यो सङ्गठित अपराधमा मुद्दा चलाउनु पर्ने त्यतातर्फ चलाइएन, त्यसमा पनि सरकारी वकिलले गडबडी गरेकै हो। अब हो यो चाहिँ के हो भने यसमा कोही पनि भ्रममा नपरे हुन्छ, कसको फाइल खोलिन आँट्यो त्यसकारण यो सरकार ढलो यस्तो होइन। सबै थोक के हो भने आफू सत्तामा हुँदा एक थोक भन्ने, बाहिर निस्किने बेलामा अर्को थोक भन्ने, यिनीहरूको जातै यिनीहरूको पेसै त्यही हो होइन। तर हो चाहिँ के भने एउटा काम चाहिँ गरेका छन् है, कैलाश सिरियालाई गरेको एक्सन होइन, हुँदा केही न केही त गरेको त देखाउनु पऱ्यो नि त। त्यसमा आफू सत्तामा हुँदा सत्ता साझेदारहरूलाई सकेसम्म जोगाएर केही केही गरे जस्तो पनि देखाएर गर्ने यिनीहरूको चाहिँ विशेषतै त्यो हो नि त। त्यस कारण केही न केही त गर्छन्, त्यो गर्ने नै हो। गर्दैन त कहाँ तपाईँको चाहिँ कुनै पनि मान्छे होइन, पत्रकारिता गर्ने मान्छेले एउटै समाचार लेखेन भने, एउटै इन्टरभ्यू एउटै तपाईँको चाहिँ रिपोर्ट बनाएन भने त्यसको चल्छ त पत्रकारिता? चल्दैन नि त। गरे जस्तो पनि गर्दै नगरे जस्तो पनि गर्दै समाचार खास समाचारलाई छोप्दै लुकाउँदै तस्करहरूको नेताहरूको चाहिँ होइन नचाहिने नचाहिने चाकरीहरू मात्रै गर्ने, त्यो पनि पत्रकारिता हुन्छ, त्यो पनि समाचार बनाएको हुन्छ र हुँदैन नि, तर गरे जस्तो चाहिँ देखाउँदै गर्ने जनतालाई। पत्रकारले त्यही गर्छ, कर्मचारीले त्यही गर्छ, वकिलले त्यही गर्छ, होइन, न्यायाधीशहरूले त्यही गर्छन्। न्याय गरे जस्तो पनि गर्ने, देशैलाई अन्याय परेको एमसिसी जस्तो बारेमा, होइन, नागरिकता विधेयक जस्तो बारेमा विदेशीले चाहिँ गरेको इसारा अनुसारको त्यो नागरिकता अध्यादेशलाई तपाईँको विधेयक भनेर पास गरेको कुरालाई स्वीकार गर्ने अदालत हो। यस्तै भएको हुनाले सबैतिर केही केही काम चाहिँ गर्छन्, तर यिनको मूल विशेषता के हो भने अब फेरि बाँकी सरकारभन्दा बाहिर रहेकालाई पहिलो एट्याक गर्ने, होइन। अब अहिले सरकारमा हुनेहरूले आफ्नो मुद्दा चाहिँ लुकाउने छुपाउने, अरूलाई एट्याक गर्ने, बराबरी छैन त, तौलेर हेर्ने हो भने बराबरी छ नि। यो चाहिँ जनताले बुझ्नुपर्छ कि अब हो यो चाहिँ कस्तो व्यवस्थामा हुँदैन त, त्यस्तो व्यवस्थामा हुँदैन जुन व्यवस्थामा सांसद आफै गएर अनुसन्धान गर्ने मन्त्रालयको मन्त्री हुन्छ भने त्यहाँ यस्तो अहिले जस्तो विकृति हुन्छ। तर सांसद मन्त्री हुनै नपाउने व्यवस्था छ भने प्रभावित गर्न नसक्ने व्यवस्था, अध्ययन गर्ने जाने कस्तो कानुन देशलाई जरुरी छ, कानुन लेखेर मात्रै फर्किने, कार्यान्वयन गर्ने चाहिँ अर्कै हुने। शक्ति पृथकीकरणको सही सिद्धान्त उपयोग भएको संसदीय व्यवस्थालाई अन्त्य गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी भयो र सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने व्यवस्था भयो। अनि यी यस्तालाई कारवाही गर्ने ओर्ने यो पटक पटक जनताको बिचमा नाटक देखाउने होइन, सोझो मारिदिने मृत्युदण्डको व्यवस्था। त्यो मृत्युदण्ड हुँदा जनता कोही पनि मर्दैन है, फेरि कर्मचारी पनि मर्दैन नि। हामीले जनता धेरै मार्यौँ, चौकी धेरै जलायौँ, होइन, जनता जनता बिचमा धेरै लडायौँ, अब नेता मात्रै मार्नुपर्ने छ। सडकमा गएर सोध्नुहोस् त एकचोटि यो देश कहिले बन्छ, 90% मान्छेले यी नेताहरू नमरुन्जेल बन्दैन भन्छन्। मारौँ न त, कानुन बनाएर मारौँ, हिजो जस्तो जथाभावी नमारौँ, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मारौँ, मृत्युदण्ड दिउँ। हो, यो भयो भने देश बन्छ, नत्र चाहिँ यो सब चाहिँ गफगाफ मात्रै हो। यो कारणले ढलेको, यो कारणले नढलेको इत्यादि होइन। हामीले यो यति आत्तिनुपर्ने होइन, अचम्मित हुनुपर्ने, समाचार बनाउनु पर्ने के छ? अस्ति सुरुमै तपाईँको छलफल गर्दैखेरि 2 वर्ष प्रचण्डलाई, 2 वर्ष तपाईँको देउबालाई, अनि 1 वर्ष माधव नेपाललाई प्रधानमन्त्री स्वीकार गर्छु भनेर अहिलेको गृहमन्त्रीले सही गरेको होइन, सहमति त्यही थियो नि त, हो कि होइन? अब हो त्यो ठाउँमा, त्यो देउबाको ठाउँमा, माधव नेपालको ठाउँमा ओली आइपुगे। अब अर्को कुरा हेर्नुहोस् है त, त्यो बठाइ हो जस्तो अब प्रदेशमा उम्मेदवारै पुगेनन् वा दुईवटा फाइल लिएर जानु पर्थ्यो नि त दर्ता गर्ने निर्वाचन आयोग, त्यो थाहा रहन्छ बिचराहरू कसैले, एउटा मात्रै फाइल लिएर गएपछि अनि प्रदेशमा तपाईँहरू उम्मेदवार राख्न पाउनुहुन्न भनेपछि हामी प्रदेशमा उम्मेदवारी दिन्नौँ भनेर भन्नुभयो नि। त्यो के हुन्छ भने आफ्नो कमजोरीलाई सबल पक्षको रूपमा प्रस्तुत गर्न सक्ने क्षमता राजनीतिमा चाहिँ चाहिने कुरा हो। विकृत राजनीतिमा त्यो उहाँहरूसँग भएको हुनाले त्यस्तो निष्कर्ष निकाल्नु भएको एउटा। अर्को कुरा के हो भने उहाँहरू सबैले स्वीकार गरेको मानेको पहिल्यैदेखि नै नेपाली जनतालाई थाहा थिएन त, मिडियालाई थाहा थिएन कम्तीमा। 2 वर्ष फलानु बन्ने, 2 वर्ष फलानु बन्ने, त्यसपछि 1 वर्ष मात्रै भयो भने फलानु बन्ने भनेर यिनीहरू सहमत छन् भन्ने त थाहा थियो त पहिल्यै। अनि अरू अरू समाचार बनाउनुको के जरुरी छ? यो व्यवस्था यस्तै हो। यो अहिले अघि रातिभरि जे भयो यो राजनीतिक वेश्यावृत्ति हो। राजनीतिक वेश्यावृत्ति नै भएको हुनाले नयाँ पुराना सबै पोलिटिकल मेल प्रस्टिट्युट्स, यिनीहरू राजनीतिक पुरुष वेश्याहरूको झुन्डले देश चलाइरहेको छ। हेर्नु, हिजो सत्तामा हुँदा एउटा कुरो, बाहिर हुँदा अर्को कुरो, कहिले एउटासँग मिलेर बनेको छ, कहिले अर्कोसँग मिलेर बनेको छ, अनि कसको कसले विरोध गर्छ वा समर्थन गर्छ थाहा हुँदैन। सत्तामा जान पायो भने जाने जानेको समर्थन हुन्छ, जान नपाउने नपाउनेको विरोध हुन्छ, त्यही मध्येको फेरि अनि होइन भित्र जान्छ बाहिर आउँछ। यी सबै कुरा चाहिँ यति धेरै आफ्ना विचार मान्यताहरू होइन, यो सबै कुरा पैसा पाइहाल्ने बित्तिकै चाहिँ वैधानिकता प्राप्त गरेको यौन वेश्यावृत्तिमा पनि तिनीहरू बढी इमान्दार हुन्छन् यी नेपालका राजनीतिक दलका नेताहरूभन्दा। उनीहरू आफ्नो परिश्रमको कमाइ खान्छन्, उनीहरू आफ्नो कुरा परिवर्तन गर्दैनन्। पैसा लिइसकेपछि शरीर बेचेर भए पनि आफ्नो बच्चा बच्चीहरू पालेका, पढाएका बढाएका मान्छेहरूभन्दा देश बेचेर आफ्नो पेट पाल्नेहरू बढी खराब छन्, बढी खराब हुन्छन्। यसैले यो विषय अन्डरस्टुड विषय हो मेरा लागि चाहिँ एकदमै। किन होला यो म विभिन्न सञ्चार माध्यमहरू बडे बडे विश्लेषक भन्नेहरू आएर बोलेको देख्छु कि बिचराहरूलाई इस्यु नै थाहा छैन कि। तपाईँले संविधान यो अहिले जे भइरहेको छ यस्तै गर्नुपर्छ भनेर लेखेर राख्नु भएको छ, अनि यस्तै हुँदा समाचार बनाइरहनुहुन्छ कि होइन। योभन्दा अगाडि पनि संसद प्रतिपक्षविहीन भएको थियो, यहाँलाई पक्कै पनि याद होला, संसदै प्रतिपक्षविहीन भएको थियो होइन। त्यो बेलामा यस्तो प्रतिपक्षविहीन संसद हुन सक्दैन लोकतन्त्रमा भनेर भन्ने कुरा त कसैले पनि बोलेन त होइन। अहिले जनताले तिमी नै सरकार बनाऊ भनेर कसैलाई पनि भनेको छैन। लोकतन्त्रमा तिमी नै सरकार बनाऊ, मैले त्यसमा नै भन्ने पनि भनेको छु, तिमी नै सरकार बनाऊ भनेर भन्नका लागि उसलाई कम्तीमा 51% दिनुपर्छ। हामीले पढेको हिसाब, लोकतन्त्रको हिसाब कम्तीमा सयकडा 51 भनेको बहुमत हो, बहुमत भनेको लोकतन्त्र हो। लोकतन्त्रमा 51% नकटिकन उसैले सरकार बनाउने भन्ने कुरो हुँदैन। यसैले नै बनाऊ भनेको छैन। अनि यहाँ त जो मिलेर पनि बनाउँदा हुन्छ भन्ने कुरो संविधानमा लेखा छ त। पहिलो र दोस्रो दल मिल्नु हुँदैन लेखा छ संविधानमा। सबैभन्दा पहिलो कुरा स्पष्ट बहुमत प्राप्त गर्ने दलको, संसदीय दलको नेता जोसुकै पनि होइन फेरि हुनुपर्छ। अर्को सबैभन्दा ठुलो दल बहुमत प्राप्त गर्ने भइहाल्यो। अर्को सबैभन्दा ठुलो दल, अब सबैभन्दा ठुलो दलकोले पनि विश्वासको मत प्राप्त गर्न सकेन, दुई वा दुईभन्दा बढी दल मिलेर त्यसले पनि तपाईँको चाहिँ विश्वासको मत प्राप्त गर्न सकेन भने संसदको सदस्य मध्ये कुनै पनि सदस्य जो स्वतन्त्र पनि हुन सक्छ त्यसलाई संसदीय दलको निर्णयको प्रति राष्ट्रपति समक्ष लगेर बुझाउनु पर्दैन। संसदीय दलको निर्णय जरुरी हुँदैन। कुनै एउटा यस्तो व्यक्ति जसले म संसदमा विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने यथेष्ट आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्यो भने राष्ट्रपतिले नियुक्त गर्न सक्नेछ। हेर्नु है, योभन्दा अघिल्लो एकपटक विवाद हुँदाखेरि यता बहुमत कि उता बहुमत हुँदाखेरि त्यहाँ पहिले निर्णय भएर संसदले तपाईँको चाहिँ होइन पास गरेर संसदीय दलका नेताहरूले चाहिँ आफ्नो निर्णयको प्रति राखेर थिएन, म चाहिँ विश्वासको मत लिन सक्छु संसदमा छ भनेर भन्दा राष्ट्रपतिलाई त्यस्तो लागेछ, उहाँलाई लागेपछि पुग्ने हो फेरि त्यो अघि भनेको चाहिँ। त्यसैले के भयो भने मसँग संसदबाट विश्वासको मत प्राप्त गर्न सक्ने आधार छ, म लिन सक्छु भनेर विश्वस्तता दिलाउन चाहन्छु भनेर लगेर केपी ओलीज्यूले चाहिँ निवेदन दिएपछि उहाँलाई नै राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो नि। त्यति बेला उहाँ संसदमा म प्रति विश्वास छ भन्ने निवेदन लिएर राष्ट्रपति कहाँ जानुभएको कहाँबाट थियो? एउटा पत्रकार सम्मेलन थियो। त्यो पत्रकार सम्मेलनमा संसदमा म प्रति विश्वासै छैन, अब संसद नरहने भयो, मलाई संसदले विश्वासको मत नदिएपछि अब संसद विघटन नगरिकन भएन, त्यही भएको हुनाले मैले चाहिँ विघटन गर्न निर्णय लिएको हुँ भनेर केपी ओलीजीले पत्रकार सम्मेलनमा भन्दै हुनुहुन्थ्यो। विश्वासको मत छैन अब भन्नुभएकै हो नि। त्यो बोलिसकेर त्यहीँबाट उठेर राष्ट्रपति कार्यालयमा गएर संसदमा विश्वासको मत म लिन सक्छु भन्नुभयो। हेर्नु है, राष्ट्रपतिलाई व्यक्तिगत रूपमा मैले त्यति बेला यसमा एकदम अब्जेक्टिभली चाहिँ कमेन्ट गरेको थिएँ, राष्ट्रपतिलाई मात्रै विश्वास भए पुग्यो व्यक्तिगत रूपमा, त्यो स्वतन्त्र पनि हुनसक्छ। मैले भनेको हो यो कुरा त संविधानमा लेखेको छ त। मैले फेरि पनि भन्छु, यो सम्पूर्ण जे जति भइरहेछ त्यो यो व्यवस्थाको कारणले भएको छ, यो संविधानमा भएको प्रावधानको कारणले भएको छ। यसको विरुद्धमा तपाईँ नबोल्ने हो भने अब सरकार छोड्ने, अब सरकारमा आउने बाहिरका विश्लेषक, पत्रकार, यी नेपाली जनता कसैले पनि यसको विरोध नगरे हुन्छ। तपाईँले संविधानको विरोध गर्नुपर्छ, तपाईँले यो व्यवस्थाको विरोध गर्नुपर्छ, तपाईँले संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ भन्नुपर्छ। यो जबसम्म तपाईँ भन्नुहुन्न तबसम्म यो कुरा गलत भयो कि भनेर प्रश्नै गर्न मिल्दैन। तिमीलाई असाध्यै माया गर्छु चाहिँ भन्ने होइन, मेरो आत्मा एकदम तिमीसँगै छ भन्ने, मन त तिमीसँगै छ नि प्रिय भन्ने, अनि शरीर चाहिँ अर्कोलाई सुम्पिरहने गर भने त्यो हुन्छ त आफ्नो मान्छे? हुँदैन नि। संसदीय व्यवस्था हुनै हुन्न भन्ने, प्रत्यक्ष जनताबाट निर्वाचित हुनुपर्छ भन्ने, अहिले मैले जे कुरा भनिरहेको छु नि यो सबै संविधानको कारणले भएको हो, यस्तो हुनुहुँदैन भनेर भनेको भने गरेको भए त्यो राप्रपा पनि सरकारमा जहाँ जोसँग पनि टाँसिँदै टाँसिँदै गएकोले अहिले मटियामेट भएको हो नि। रासोपा पनि त्यही हो, यो अर्को बाटो यसको केही पनि छैन। तर त्यो 81 जनाले पनि कार्यकारी नै चाहिन्छ, यो चाहिन्छ, यो सब विकृतिको कारण यो हो इत्यादि होइन, हामी यसलाई छोड्दैनौँ, हामी आएपछि यो सारा थोक गर्छौँ, यो नभइकन हुँदैन। यी अहिले यिनीहरूले जति विकृत चाहिँ काम गरेका छन् त्यो त अरूले गर्थे नि त, त्यो विकृत काम नभई छोड्दै छोड्दैन कि, गर्नुपर्छ नै संविधानमा छ त। हेर्नु है, अहिले भने यस्तो यस्तो जोडी जोडिकन बनाउने कुरो त संविधानमै छ नि त। नबने नबनोस् न त संविधान, केही फरक पर्छ र? पर्दैन नि। सरकार नबने नबनोस् न, केही फरक पर्छ त? व्यवस्था परिवर्तनका लागि हामी छौँ भनेर बोलिदिएको भए जनतामा त्यो मेसेज एकदमै चाँडो जान्थ्यो। हामी तल भुइँमा बसेर बोलिरहेछौँ र थोरै मान्छेले बुझेका छन्, जतिले बुझेका छन् बडा स्पष्ट बनेका छन् कि यो व्यवस्थाको काम छैन होइन, मृत्युदण्डको व्यवस्था छ। तर त्यही कुरो डाँडामा गएर करायो भने अलि धेरैले सुन्छन् नि त, उहाँहरू अलि धेरैले सुन्ने ठाउँमा हुनुहुन्छ नि त। हो, यो चाहिँ जनताको विश्वासको, जनताको आकाङ्क्षाको, जनताको चेतनाको र जनताको मनोभावनाको अपहरण गरिएको। हामी पनि संसदीय व्यवस्था त नमान्ने नै हो भन्ने, अनि संसदीय व्यवस्थाको अब्बल खेलाडी बनेर निस्किने। प्रचण्डज्यू अघि यहाँले भन्नुभएको मन त तिमीसँगै छ नि प्रिया भन्दै होइन र। अब अर्को कुरा तपाईँको त्यो बाहेककाहरू, त्यो नयाँहरू आयो, पहिलाकाले त सरकारमा जाने जे पनि स्ट्राटेजी गऱ्यो भने नयाँ भनिएका झन् पुरानाहरू जो झन् उहाँहरूको त विधानमा अघि भन्नुभएको थियो हामी कार्यकारी के को पक्षमा छौँ भनेर भन्नुभएको त्यो कुरा गलत हो, गलत हो 100%। नेपालमा कसैले विश्लेषणै गरेका छैन, किन त्यो ढङ्गले बुझ्ने मान्छे नै छैनन् कि। प्रश्न सोध्ने मान्छेहरू तपाईँहरू हुनुहुन्छ एक दुईजना होइन, त्यो पत्रकार पनि छैन कोही पनि। उसको मूल राजनीतिक दर्शन विचार के हो अस्ति सार्वजनिक गर्यो, संवैधानिक समाजवाद होइन। संवैधानिक भनेको संविधान प्लस इक संवैधानिक होइन, वैधानिक किन भयो संविधानमा, संवैधानिक किन भएन? त्यो इकलाई चाहिँ आदिवृद्धि प्रत्यय भन्छ ग्रामेटिकल रुलमा, हेर्नु वैयाकरणिक नियममा। रसायनमा इक लागेपछि रसायनिक भयो जस्तो संविधानमा इक लागेपछि संवैधानिक हुन्छ। त्यो इक प्रत्यय चाहिँ कस्तोमा हुन्छ भने तपाईँले जेमा इक जोडिदिनुहुन्छ त्योभन्दा बाहिर जान पाइँदैन। रसायनिक विज्ञान, रसायनिक ज्ञान भन्यो भने आध्यात्मिक जाँदैन त्यता, रसायनभन्दा बाहिर होइन, not beyond the constitution भएर भने कन्स्टिट्युसनल हुन्छ। उहाँहरूको संवैधानिक समाजवाद होइन, नीति त्यही होइन मूल। संविधानले परिकल्पना गरेको भन्दा विकल्प नसोच्नेलाई संवैधानिक भन्छ। संवैधानिक भनेकै संविधानले परिकल्पना गरेको भन्दा विकल्प नसोच्ने भएपछि मात्रै संवैधानिक हुन्छ। अहिलेको व्यवस्थाको, विचारको, कायदाको विकल्प नसोच्ने भनेर आफ्नै विधानमा लेखेको पार्टी हो, किनकि उहाँहरूको सीमा भनेको संवैधानिक सीमा हो। त्यसैले संवैधानिक समाजवाद उहाँहरूको विचार हो भनेको यो देशमा सबैभन्दा यो संविधानको विकल्प खोज्नै हुँदैन भन्ने नै रासोपा हो नि त। तर एमाले, काङ्ग्रेस, माओवादी अरूले चाहिँ विकल्प खोज्न पनि सकिन्छ भनेका छन्। यो किन भयो भन्दा विदेशीलाई नेपालमा एउटा यस्तो तत्त्व चाहिएको थियो जसले यो अहिले भएको सधैँ अस्थिरता चलाइरहने एउटा चाहिँ फोर्स चाहिएको थियो। यही व्यवस्था टिकाउनुपर्छ, यही संविधान चलाइरहनुपर्छ भनेर काङ्ग्रेसले, एमाले, माओवादीले, देउबाले, प्रचण्डले, ओलीले भन्दा जनता मान्न तयार थिएनन्। त्यो कुरो एउटा नयाँ पुस्ताको मान्छेले भनिदियो भने पत्याउलान् भनेर नयाँ पुस्ताको मुखबाट प्रचण्ड ओलीहरूले भन्ने कुरा चाहिँ बनाइदियो। यो संविधानको विकल्प खोज्ने होइन है, यही हो, यो हामी विकल्प चाहँदैनौँ। अब जसले विकल्प चाहँदैनौँ भनेर आफ्नो सिद्धान्त राखेको छ त्यसलाई नेपालका यो सुलिफ्याट भन्ने एउटा शब्द छ कि होइन, त्यो सुलिफ्याट मिडियाकर्मी र सुलिफ्याट विश्लेषकहरूले चाहिँ त्यसलाई विकल्प, वैकल्पिक, नयाँ भनिदिए, जो उहाँहरूको तथ्यको ज्ञानको अभावले गर्दाखेरि जनता भ्रममा पर्न गए।
सुलिफ्याट भनेको त्यो हावादारी काम नलाग्ने होइन, तर निकै जान्ने छु जस्तो गर्ने, तत्त्वबोध नहुने होइन। हो त सुलिफ्याट विश्लेषकहरू, सुलिफ्याट पत्रकारहरूले चाहिँ सुलिफ्याट खालकै विश्लेषण गरेर यही पुरानो टिकाउनुपर्छ भन्नेलाई चाहिँ नयाँ र वैकल्पिक भनेर भनेको त्यो पीडा अहिले नेपाली जनताले भोग्नु परेको छ। तर नेपाली जनता कहाँ जान चाहन्थ्यो? बालेन, हर्क, गोपी हमाल जस्तो यो नेताहरूलाई दललाई विश्वास नगरिकन जनताले प्रत्यक्ष निर्वाचित गर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको व्यवस्थातर्फ जान चाहन्थे। त्यसलाई रोक्न रविजीहरू आउनु भएको हो। म सहकारी ठगै हो भन्ने छाङ्गे पारिदिनु भयो। कुनै अब बाँकी छ प्रमाणित हुन? बाटोमा हिँड्नुपर्छ कि पर्दैन राष्ट्रपा भनेर सोध्नुहोस्, पर्छ भन्छन्। नेतृत्व त त्यो पो हुन्छ त, होइन र? राष्ट्रपतिसँग उहाँहरूले छलफल गरेर सल्लाह गरेर तपाईँको चाहिँ आज बिहानै म आफ्नै सामाजिक सञ्जालको एउटा लाइभमा आएर बोलेको थिएँ। म रातभरि लगभग म अपडेटमै थिएँ। यो गैर संवैधानिक अभ्यास गरेर अबको सरकारका लागि आह्वान गर्ने राष्ट्रपतिको तयारी भन्ने मैले बुझेको छु। यस पूर्व पनि दुई वा दुईभन्दा बढी दलले चाहिँ सरकार बनाएकोमा त्यस्तो सरकारले विश्वासको मत प्राप्त गर्न नसकेमा तीनमा जानुपर्ने संवैधानिक व्यवस्था छ र असंवैधानिक ढङ्गले नै यसको तयारी भइरहेको छ। उहाँहरूसँग एउटै तर्क हुनेछ, सरकार त चाहियो नि, यति मात्रै। अब राष्ट्रपति अहिले जो हुनुहुन्छ उहाँको पदलोलुपताको बारेमा नेपाली समाज पूर्ण रूपेण जानकार छ। 17 पटकसम्म प्रधानमन्त्री लड्नु भएकै हो, होइन? त्यो संवैधानिक एउटा चाहिँ प्रक्रिया हो भनेर मात्रै पनि नभनिकन त्यसको औचित्यमा प्रवेश गरेर यस्तो अनैतिक काम गर्दिनँ भन्न नसक्नु भएको व्यक्ति हो। त्यसैले उहाँले पदलोलुपताका कारण आफ्नै विरुद्ध महाभियोगको प्रस्ताव आउला कि भोलि भनेर नडराइकन संविधानले दिएअनुसार गर्नुहुनेछ भन्ने मलाई लाग्छ। होइन, ठुला दलहरू मिलेर मात्रै पनि एक्लै पनि बनाएकाहरू पनि छन्, एकैजनाले मात्रै पनि है। बेलायतमा तपाईँको क्यानिङ भन्ने हुन्थ्यो प्रधानमन्त्री। मैले चाहिँ नयाँ पत्रिका दैनिकमा लेखेको छु आर्टिकल, हेर्नु, त्यो अहिले पनि गुगलमा खोज्दाखेरि भेटिन्छ। जो संसारको सबभन्दा एक दिन मात्रै प्रधानमन्त्री बन्नु भएको थियो, तर अर्को सरकार बन्ने बेलासम्म त तपाईँको चाहिँ केयरटेकर गभर्मेन्टकोमा त रहनै पर्यो, होइन? उहाँ प्रधानमन्त्री नियुक्त भइसकेपछि सरकार गठन गर्नलाई अरू अरूको समर्थन चाहियो नि त। इन्डिपेन्डेन्ट मान्छे हेर्नु है, अब अरूले शर्तहरू राखे, यो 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 गर्ने भए हामी सरकारलाई समर्थन जनाउँछौँ। उहाँले भन्नुभयो म कसैको मान्नेवाला छैन, मलाई समर्थन नगरे नगर्नुहोस्, म यो विचारले चलाउने हो, समर्थन गरेर अनि सरकार चलाउनकै लागि मात्रै मैले मुलुकलाई चाहिएको विचारबाट मुलुकलाई गाइड गर्न छोडेर अन्यत्रबाट म हिँड्दिनँ, त्यसैले मलाई समर्थन नगरे पनि हुन्छ भनेर उहाँले प्रष्ट भनिदिनु भयो। कसैको समर्थन नआएपछि एक दिनको मात्रै फुल फ्लेज उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो। त्यसपछि अर्को चाहिँ सरकार आउने बेलासम्म चलाउनु भयो, 118 दिन कति जति उहाँले चाहिँ चलाउनु भयो, होइन? तर प्रधानमन्त्री उहाँ एक दिनका लागि हुनुभयो। उहाँले त्यति बेला प्रमोल्गेट गर्नुभएको चाहिँ तपाईँको यो आर्थिक नीतिहरूमा अहिले पनि बेलायत हिँडिरहेछ। हामीले टाढा जानै पर्दैन। नेपालमा यो पटकको निर्वाचन भइसकेपछिको, होइन, तपाईँको चाहिँ सरकारै प्रतिपक्षविहीन सरकार बनेको थियो। सबैले सरकारलाई समर्थन दिएका थिए। समर्थन दिएपछि ऊ प्रतिपक्षी बेन्चमा गएर बस्न मिल्दैन, होइन र? सरकारलाई समर्थन छ भनेर जनाइसकेपछि अब समर्थन छ भनेर जनाउनुको पछाडि पछि समर्थन फिर्ता लिएपछि विश्वासको मत लिन बाध्य हुनेछ भनेर गरेको पनि एउटा थियो कतिपयले। यसो भएको हुनाले हाम्रै पनि त्यो उदाहरण देखिन्छ। र मैले हेर्दाखेरि चाहिँ अहिलेको संसदमा प्रतिपक्षी विचार राख्ने केवल नेपाल मजदुर किसान पार्टी र चित्रबहादुर केसीज्यूको जनमोर्चा मात्रै हो पक्षी त्यो बाहेक कहिले पनि काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा यिनीहरू प्रतिपक्षी थिएनन्, यिनीहरू विपक्षी दल थिएनन्, यिनीहरू सत्ता पक्ष नै थिए। खालि झगडा गरेर कहिलेकाहीँ एकछिन पिसाब गर्न जान्थे, फेरि आएर मन्त्रीको कुर्सीमा बस्थे, त्यसो मात्रै हो। अब संसदमा प्रतिपक्षी उहाँहरू हुनुहुन्छ, यता सडकमा जनताको बिचमा हामी छौँ, जो हामी चुनाव तपाईँको चाहिँ उठ्यौँ पनि, जनताले पनि त्यहाँ प्रतिपक्षी नै हामीलाई चाहिँ बनाए होइन, निकटतम प्रतिद्वन्द्वी बन्यौँ। अघि यहाँले कुरा गर्दै हुनुहुन्थ्यो यो आफ्ना आफ्ना कुराहरू चाहिँ मिलेर लुकाएर खाने ओर्ने भागभन्डा मात्रै हो त, यो समय फलानो चियाको हो भनेर विज्ञापन आएर अनि समाचार आउने गरेको सुन्नुहुन्थ्यो रेडियो नेपालमा।
सुन्थे।
उहाँले ठ्याक्कै त्यो झल्को दिलाउनु भयो होइन। म त त्यही क्षेत्रको भएको हुनाले पनि यी ठोकला लगायत के के चियाहरूका विज्ञापनहरू आउँथे। अहिले हिजो मात्रै संसदबाट पारित भयो एउटा विधेयक जसले हदबन्दीभन्दा बढी जग्गा खुरुखुरु बेचेर खान पाउने भनेर चाहिँ ल्यायो व्यवस्था नयाँ। थाहा छ होला यहाँलाई होइन? सबै चुपचाप छन्। त्यो व्यापारीबाट त सबैले चुनावमा पाउँछन् नि त खर्च। यो उति बेलादेखि महेन्द्रले जसले उद्यम सुरु गर्छ, जसले रोजगारी सिर्जना गर्छ, त्यसका लागि हदबन्दीभन्दा बढी राख्न दिएको मात्रै हो, त्यो नासो मात्रै हो। त्यसमा त तपाईँको पनि हक छ, मेरो पनि हक लाग्छ होइन र? राष्ट्रको हो नि त त्यो। अब हो यो खुरुखुरु बेचेर खान दिने चाहिँ व्यवस्था लिएर आयो, कोही बोल्दैन। हामी बाहिरबाट बोलिरहेछौँ, हामी जनताको बिचमा चाहिँ प्रतिपक्षी छौँ। यिनीहरूले ल्याएका गलत कानुनहरू त खारेज त गरायौँ धेरै। अहिले भर्खरै होइन ओमदेखि लिएर सांसदले लुट्ने यो 6-6 करोड लगायतको कसैले विरोध गरेको देख्नुभयो संसदमा? देख्नुभयो भने मलाई चाहिँ यस्तो लाग्छ है भनेर कसै कसैले यसो होइन बोलेको छु भन्ने जस्तो गर्नका लागि सही हो नि। अब उसले त समर्थनै गरिरहेको छ, फेरि आज पनि समर्थन गरिरहेको छ। हिजो मैले सुन्दै थिएँ सविता गौतमहरूको चाहिँ त्यहाँको गाडी चलाउँदै गर्दा यसो एफएममा आइरहेको छ होइन, बडा राम्रो छ, संसारकै सबभन्दा राम्रो भनेर भन्दै शोषक सामन्तहरूको त्यो वर्ग चाहिँ छुट्टिन्छ कि जहाँ भए पनि जसरी आए पनि एक दुई दिन झुक्क्याउन जसरी कुरा गरे पनि।